अमेरिकामा आएर सिटिजनसिप लिएकाहरूले आफ्नो देशको सिटिजनसिप त्याग्नुपर्ने भएको छ र यो नियमले चाहिँ कति नेपालीहरूलाई प्रभाव पर्छ त र कति नेपालीहरूले अमेरिका आएर अमेरिकन सिटिजनसिप लिनुभएको छ र यही विषयमा आज कुराकानी गर्नेछु। नमस्कार साथीहरू, अमेरिकामा अहिले जो कागजपत्र विहीन छ र कागजपत्र भएर पनि विभिन्न किसिमका अभियोगहरू लागेका, विभिन्न किसिमका क्राइमहरू गरेका मान्छेहरूलाई अमेरिकन सरकार जो ट्रम्प प्रशासनको दोस्रो कार्यकाल सुरु भइसके पछाडि पक्राउ गर्दै डिपोर्ट गर्ने गरिरहेको छ। नेपालीहरू पनि अहिलेसम्म 350 भन्दा बढी नेपालीहरू अमेरिकाबाट यो 11 महिनाको कार्यकालमा डिपोर्ट भइसकेको छ। अमेरिकामा कागजपत्र विहीन र जसले कानुन उल्लङ्घन गर्छ उनीहरूलाई कडाइ गरिरहेको अवस्थामा अब भने यहाँ जो आएर अमेरिकामा आएर अमेरिकन सिटिजनसिप लिएको छ उनीहरूलाई गाह्रो पर्ने भएको छ र उनीहरूले जो जो नेपालीहरू लगायतका विभिन्न ठाउँका मान्छेहरूले अमेरिकामा आएर अमेरिकन सिटिजनसिप लिइसके पछाडि उसले आफू जन्मेको देशको सिटिजनसिप त्याग्नुपर्नेछ। यहाँ योभन्दा अगाडि अमेरिकाको कानुनमा अमेरिकन सिटिजनसिप लिइसके पछाडि अरू देशको नागरिकता त्याग्नुपर्छ भन्ने थिएन। अमेरिकाको नागरिकता लिइसके पछाडि अरू देशको नागरिकता त्यागेको काहीँ पनि रेकर्ड गराउनु पर्थेन र होमल्यान्ड सेक्युरिटीमा नि रिपोर्ट गर्नु पर्थेन, परराष्ट्र मन्त्रालयमा नि निवेदन दिनु पर्थेन। तर अब भने अमेरिकाको सांसदमा रिपब्लिकन सिनेटरले यस्तो बिल पेश गरेका छन् जुन बिल पास भएमा दुईटा देशको नागरिकता सँगै राख्न पाइने छैन। जसरी अहिले हामी नेपालीहरूले अमेरिकाको सिटिजनसिप लिएर पनि नेपालको नागरिकता, त्यसमा पनि एनआरएन नागरिकता राखिरहेका छौँ। त्योभन्दा अगाडि हामीले नेपाली नागरिकता राख्न त राखेका थियौँ, तर हाम्रो नागरिकता अमेरिकन सरकारले तिम्रो नागरिकता नेपालको नागरिकता त्याग्नुपर्छ भनेको थिएन र भन्दैन थियो यहाँ अमेरिकाको कानुनमा। र सिर्फ नेपाल सरकारले के थियो त भन्दाखेरि नेपालको कानुन अनुसार विदेशको नागरिकता लिइसके पछाडि नेपाली नागरिकता स्वतः खारेज हुन्छ भनेर नेपाली कानुनमा थियो। त्यही भएर हाम्रो नागरिकता नेपालमा स्वतः खारेज भएको मानिरहेको थियो। तर नेपालीहरूले विभिन्न बेला बेलामा आवाज उठाएर विभिन्न सरकारहरूसँग कुरा गर्दा गर्दा बल्ल बल्ल एनआरएन नागरिकता पाएका थियौँ, जुन एनआरएन नागरिकतामा सीमित अधिकार सहितको मात्र थियो र हाम्रो वंशजको नागरिकताले पाउने अधिकारहरू सम्पूर्ण अधिकारहरू कटौती गरेर सिर्फ नेपालमा विदेशमा पैसा कमाएर लगानी गर्ने र विदेशमा पैसा कमाएको पैसाले नेपालमा श्री सम्पत्ति जोड्न पाउने अधिकारहरू दिएर एनआरएन नागरिकता दिएको थियो। र अझै पनि हाम्रो आवाज उठिरहेको थियो कि हामीले वंशजको नागरिकताले के के अधिकारहरू पाइरहेका थियौँ, त्यो सम्पूर्ण अधिकारहरू एकचोटिको नेपाली सधैँभरिको नेपाली भन्ने नाराका साथ हाम्रो आवाजहरू उठिरहेको थियो। तर अब अमेरिकाले त्यो आवाज दबाउने सम्भावना देखिएको छ। अमेरिकाको सदनमा रिपब्लिकन सांसदले पेश गरेको त्यो विधेयक पास भयो भने हामीले एक वर्षभित्रमा हामीले पाएको अमेरिकन नागरिकता त्यागेको अमेरिकाको परराष्ट्र मन्त्रालयमा पेश गर्नुपर्छ। होइन भने कि चाहिँ नेपाली नागरिकता त्यागेको परराष्ट्र मन्त्रालयमा लिखित रूपमा निवेदन दिनुपर्छ र यो निवेदन दिएन भने, यदि हामीले यस्तो खालको निवेदन कुनै एउटा देशको नागरिकता त्यागेको निवेदन दिएन भने अमेरिकन नागरिकता, अमेरिकन सिटिजनसिप स्वतः खारेज भएको मानिनेछ भनेर विधेयकमा पेश गरिएको छ। र अमेरिकामा होमल्यान्ड सेक्युरिटीको तथ्याङ्क अनुसार हालसम्म 95,000 भन्दा बढी नेपालीले अङ्गीकृत नागरिकता लिइसकेका छन् र यो गत वर्षको तथ्याङ्क हो। र अहिलेको वर्ष कति नेपालीहरूले अमेरिकन सिटिजनसिप लिए भन्ने कुराको तथ्याङ्क सार्वजनिक भएको छैन, तर पनि महिनामा सयौं नेपालीहरूले अमेरिकन नागरिकता लिइरहेका छन्, अमेरिकन सिटिजनसिप लिइरहेका छन्। र यो कानुन पास भयो भने 1 लाख मात्रै होइन, त्योभन्दा बढी नेपालीहरू चाहिँ यहाँ प्रभावित हुनेछन्। कि चाहिँ नेपाली नागरिकता त्यागेको घोषणा गर्नु पर्यो, कि चाहिँ अमेरिकन नागरिकता लिनै भएन, लियो भने पनि त्यागेको घोषणा गर्नु पर्यो, होइन भने दुईटै नागरिकता लिएर बस्न नपाउने अबको नियम यो पास भयो भने। यो नियम पास हुनलाई सांसदमा छलफल हुनु पर्यो, सांसदले पास गर्नु पर्यो, अनि कानुनी रूपमा कानुनको रूपमा बाहिर आउनु पर्यो, अनि मात्रै लागू हुनेछ। टाइम लाग्ला, पास भयो भने पनि अहिले नै डराउनु पर्ने स्थिति छैन। पास भयो भने पनि टाइम लाग्छ र पास हुन्छ हुँदैन त्यो ग्यारेन्टी छैन। र यहाँ हामीलाई अब यदि यो कानुन आयो भने चाहिँ दुईटामा एउटा रोज्न बाध्य बनाउनेछ, कि नेपाली नागरिकता कि अमेरिकन नागरिकता। र तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? अर्को अपडेटमूलक भिडियोहरू लिएर आउने नै छु। अहिलेलाई भने बिदा चाहन्छु, अर्को भिडियोमा भेटौँला। मेरो भिडियोमा कमी कमजोरी छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। हस्त नमस्ते।